दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले सुम्निमा र पारुहाङको कथा लिएर आएको छु। सुम्निमा र पारुहाङको कथा लिम्बू याक्थुङ समुदायको पवित्र मुन्दुम परम्पराको एक अभिन्न हिस्सा हो। यो कथा लिम्बूहरूको मौखिक साहित्यको आधारशिला हो, जसले तिनको सृष्टि, संस्कृति र आध्यात्मिक विश्वासलाई प्रतिबिम्बित गर्छ। यो कथा पुस्तौंदेखि फेदाङमा र साम्बाहरूले गीत, कथा र कर्मकाण्ड मार्फत सुनाउँदै आएका छन्, विशेष गरी चासोक तङनाम जस्ता पर्वहरूमा। यसको स्रोत किराँत लिम्बू र किराँत राईहरूको मुन्दुम हो, जुन लिखित रूपमा भन्दा मौखिक रूपमा बढी संरक्षित छ। यो कथाको लिखित रूप केही साहित्यिक स्रोतहरूमा पनि पाइन्छ। केशर लालको फोकटेल फ्रम नेपाल र नेपाली लोककथा जस्ता पुस्तकहरूमा सुम्निमा र पारुहाङको कथा समावेश छ, जसले यो कथालाई नेपालका अन्य लोककथाहरूसँग जोड्दछ। यी पुस्तक रत्न पुस्तक भण्डार, बुक हिल पब्लिकेसन र अमेजन जस्ता प्लेटफर्महरू मार्फत उपलब्ध छन्। साथै डिजिटल हिमालय र रिसर्च गेट जस्ता अनलाइन अभिलेखहरूमा लिम्बू मुद्दुम र सृष्टि कथाहरूको अध्ययनले यो कथाको सांस्कृतिक गहिराईलाई उजागर गर्ने गर्छ। याक्तम चुङलुङ जस्ता लिम्बू सांस्कृतिक संगठनहरूले पनि यो कथालाई संरक्षण र प्रचार गरेको छ। यद्यपि याक्थुङ चुम्लुङ, किराँत राई यायोखा जस्ता संगठनहरूले पनि यो कथालाई संरक्षण र प्रचार गरेको छ। यद्यपि मौखिक परम्पराको तुलनामा लिखित स्रोतहरू सीमित छन्। सुम्निमा र पारुहाङको कथा प्रेम, सृष्टि र सन्तुलनको कथा हो। सुम्निमा पृथ्वीकी माता र पारुहाङ आकाश देवता तागेरा निमाफुङ्गाको इच्छाबाट जन्मेका थिए। तिनको पहिलो भेट प्रेमको सुरुवातले गर्यो, तर तिनको मिलनको लागि सुम्निमाले सात पहाडका रहस्यहरू जित्न पर्यो। ती रहस्यहरू के रहेका छन् कथामा सुन्न सक्नुहुनेछ। तिनको प्रेमले पृथ्वी र आकाशलाई जोड्यो, जसबाट नदी, हिमाल, वनजंगल र मानव जातिको सृष्टि भयो। तिनले मुन्दुम र चासोक तामनाङ जस्ता सांस्कृतिक परम्पराहरू स्थापना गरे, जसले राई लिम्बूहरूलाई प्रकृतिको सम्मान र एकताको पाठ सिकायो। तमोर नदी, कञ्चनजंघा हिमाल र इन्द्रेणी जस्ता प्राकृतिक चिन्हहरू तिनको प्रेमको प्रतीक बने। यो कथा राई लिम्बूहरूको पहिचान र आध्यात्मिकताको प्रतीक हो। यसले प्रेमको शक्ति, प्रकृतिसँगको सम्बन्ध र सामुदायिक एकताको सन्देश दिन्छ। सुम्निमा र पारुहाङको प्रेम अनन्त छ र यो कथा राई लिम्बू मुन्दुम मार्फत सधैँ जीवन्त रहनेछ। सुम्निमा र पारुहाङको कथा लिम्बू समुदायको मात्र नभएर राई समुदायको पनि गहिरो सांस्कृतिक सम्बन्ध राख्छ, किनकि दुवै समुदाय किराँत सभ्यताको हिस्सा हुन्। राई र लिम्बूहरूले साझा किराँत परम्परा र आध्यात्मिक विश्वासलाई पछ्याउँछन्, जसमा प्रकृतिको पूजा र सृष्टि कथाहरू महत्वपूर्ण छन्। राई समुदायमा सुम्निमा र पारुहाङलाई सृष्टिकर्ता दम्पतिको रूपमा पूजा गर्ने गरिन्छ। राईहरूको मौखिक परम्परा र कर्मकाण्डहरूमा सुम्निमा र पारुहाङको कथा लिम्बू मुन्दुमसँग समानता राख्दछ, यद्यपि केही विवरण र नामहरू फरक हुन सक्छन्। राई समुदायमा सुम्निमा र पारुहाङलाई प्राय प्रकृति र मानव जातिको उत्पत्तिसँग जोडेर हेरिन्छ। तिनको प्रेमको कथाले राईहरूको साकेला पर्व र अन्य कर्मकाण्डमा प्रतीकात्मक रूपमा प्रकट हुन्छ, जहाँ प्रकृतिको सम्मान र सामुदायिक एकताको सन्देश प्रवाहित हुन्छ। यो सम्बन्धले राई र लिम्बू समुदाय बीचको सांस्कृतिक एकताको महत्वलाई उजागर गर्छ। सुम्निमा र पारुहाङको कथा किराँत सभ्यताको साझा विरासत हो, जसले दुवै समुदायलाई प्रकृतिसँग जोड्छ र तिनको आध्यात्मिक विश्वासलाई बलियो बनाउँछ। लागौं कथा सुम्निमा र पारुहाङतर्फ। यो कथा मुन्दुममा आधारित कथा रहेको छ। प्राचीन कालमा जब सृष्टिको सुरुवात मात्रै भएको थियो, आकाश र पृथ्वी एक अर्कासँग जोडिएका थिएनन्। त्यो समयमा न त सूर्यको उज्यालो थियो, न त चन्द्रमाको शीतलता, न त नदीहरू बगेका थिए, न त वनजंगलले पृथ्वीलाई हरियाली बनाएको थियो। त्यो शून्यताको युग थियो, जहाँ केवल तागेरा निमाफुङ लिम्बूहरूको सर्वोच्च देवता आफ्नो अनन्त चेतनामा अवस्थित रहेका थिए। तागेरा निमाफुङले सृष्टिको सपना देखे र त्यही सपनाबाट सुम्निमा र पारुहाङको जन्म भयो। यो कथा हो तिनै सुम्निमा र पारुहाङको, जसको प्रेमले पृथ्वी र आकाशलाई एक बनायो र राई लिम्बू संस्कृतिको आधारशिला निर्माण गर्यो। तागेरा निमाफुङमाले जब सृष्टिको इच्छा गरे, उनले आफ्नो शक्तिको एक अंशलाई पृथ्वीको रूपमा प्रकट गरे। यो पृथ्वी थिई सुम्निमा, जसलाई लिम्बूहरूले मातृदेवीको रूपमा पूज्ने गर्छन्। सुम्निमा थिइन् हरियालीको प्रतीक, जीवनको स्रोत र सृष्टिको आधार। उनको शरीरबाट नदीहरू बग्न थाले, उनको सासबाट वनजंगलले जीवन पाए, उनको मुस्कानले फूलहरू फुले र उनको आँखाले पृथ्वीमा उज्यालो छरियो। तर सुम्निमा एक्लै थिइन्। उनको हृदयमा एउटा अपूर्णताको भाव थियो।
जसले उनलाई आकाशतिर हेर्न बाध्य गरायो। सुम्निमाको यो एकान्तलाई तागेरा निमाफुङले देखे। उनले सृष्टिलाई पूर्ण गर्न अर्को शक्ति प्रकट गरे, पारुहाङ, आकाशका देवता। पारुहाङ थिए स्वतन्त्र, असीम र उज्ज्वल। उनको उपस्थितिले आकाशमा ताराहरू झिलमिलाए र उनको शक्तिले बादलहरूले नाच्न थाले। पारुहाङको हाँसोले वायु बग्यो र उनको नजरले सूर्यलाई जन्म दियो। तर पारुहाङ पनि अपूर्ण थिए। उनको हृदयमा सुम्निमाको अभाव थियो, जसलाई उनले कहिल्यै देखेका थिएनन्, तर उनको आत्माले उनलाई खोजिरहेको थियो। एक दिन जब सूर्यले पृथ्वीलाई न्यानो बनाइरहेको थियो, पारुहाङले आकाशबाट तल हेरे। उनको नजर सुम्निमाको हरियालीमा अडियो। उनले देखे सुम्निमा नदीको किनारमा बसेर आफ्नो लामो कपाल सम्हाल्दै थिइन्। उनको सौन्दर्यले पारुहाङ मन्त्रमुग्ध भए। उनको हृदयले पहिलो पटक प्रेमको स्पन्दन अनुभव गर्यो। पारुहाङले तुरुन्तै आफूलाई चिलको रूपमा परिणत गरे र पृथ्वीतिर उडे। सुम्निमाले आकाशमा चिलको छाया देखिन्। उनको मनमा कौतूहलता जाग्यो। उनले चिललाई नजिकबाट निहालिन् र उनको हृदयले केही असामान्य अनुभव गर्यो। जब चिल उनको नजिकै आएर बस्यो, उनले देखिन् कि यो कुनै साधारण चिल होइन। चिलको आँखामा आकाशको गहिराई थियो र त्यसले उनलाई बोलायो। पारुहाङले आफ्नो वास्तविक रूप प्रकट गरे। उनको उज्ज्वल तेजले सुम्निमालाई चकित पार्यो, तर उनको मुस्कानले उनलाई शान्ति दियो। म पारुहाङ हुँ, आकाशको स्वामी, उनले भने। तिमी को हौ जसको सौन्दर्यले मेरो हृदयलाई बाँधेको छ? सुम्निमाले मुस्कुराउँदै भनिन्, म सुम्निमा हो, पृथ्वीको माता। तिमी किन यहाँ आएका छौ, आकाश देवता? पारुहाङले सत्य बोले, तिमीलाई देखेपछि मेरो हृदयले तिमीलाई खोज्न छोडेन। म यहाँ तिमीसँग एक हुन आएको हुँ। सुम्निमाको मनमा प्रेमको बीज अंकुरायो, तर उनले आफूलाई सम्हालिन्। उनले भनिन्, हामी फरक छौँ पारुहाङ। तिमी आकाश हौ, म पृथ्वी। हाम्रो एकता सम्भव छैन। पारुहाङले हाँस्दै भने, सृष्टिको नियम यही हो सुम्निमा। फरक भएर पनि हामी एक हुन सक्छौँ। तिम्रो हरियाली र मेरो उज्यालोले यो संसारलाई पूर्ण बनाउनेछ। सुम्निमा र पारुहाङको भेटले सृष्टिमा नयाँ रंग थपियो, तर तिनको प्रेम सजिलो थिएन। तागेरा निमाफुङले तिनको प्रेमलाई परीक्षण गर्न चाहे। उनले सुम्निमालाई एउटा चुनौती दिए। उनले भने, सुम्निमा, यदि तिमी र पारुहाङको प्रेम साँचो हो भने तिमीले 7वटा पहाड पार गर्नुपर्छ। प्रत्येक पहाडमा एउटा रहस्य लुकेको छ। ती रहस्यहरू समाधान गरेर मात्र तिमी पारुहाङसँग एक हुन सक्छौ। सुम्निमाले यो चुनौती स्वीकार गरिन्। उनले पारुहाङलाई भने, यो मेरो यात्रा हो, तर तिम्रो साथले मलाई बल दिनेछ। पारुहाङले उनलाई आश्वासन दिए, म सधैँ तिम्रो साथमा हुनेछु, चाहे बादलको रूपमा, चाहे हावाको रूपमा। सुम्निमा पहिलो पहाडमा पुगिन्। त्यहाँ एउटा गुफा थियो। त्यहाँ अन्धकारको राक्षस बस्थ्यो। राक्षसले भन्यो, मलाई हराउन तिमीले मेरो डरलाई जित्नुपर्छ। मेरो डर भनेको अज्ञान हो। सुम्निमाले आफ्नो मनलाई शान्त पारिन्। उनले आफ्नो हृदयमा पृथ्वीको ज्ञान बोलाइन्। उनले गुफामा हरियालीको बीज छरिन् र ती बीजबाट उज्यालोको रुख उम्रियो। रुखको प्रकाशले राक्षस हार्यो। सुम्निमाले बुझिन् कि अज्ञानतालाई ज्ञानले मात्र जित्न सकिन्छ। दोस्रो पहाडमा एउटा सुनौलो ताल थियो। तालको स्वरले सुम्निमालाई लोभायो। मेरो सुन लैजा, तिमी धनी हुनेछौ। सुम्निमाले ताललाई हेरिन् र भनिन्, मलाई सुनको आवश्यकता छैन। मेरो धन मेरो पृथ्वी हो। उनले तालमा फूलको माला चढाइन् र ताल शान्त भयो। सुम्निमाले सिकिन् कि साँचो धन भनेको मनको शान्ति हो। तेस्रो पहाडमा आगोको ज्वाला दन्किरहेको थियो। आगोले भन्यो, मलाई शान्त पार, नत्र तिमीलाई जलाउँछु। सुम्निमाले नदीको पानी बोलाइन् र आगोलाई शान्त पारिन्। उनले बुझिन् कि क्रोधलाई धैर्यले जित्न सकिन्छ। चौथो पहाडमा एउटा विशाल ऐना थियो। ऐनाले सुम्निमालाई उनकै प्रतिबिम्ब देखायो, तर त्यो सुम्निमा गर्वले भरिएको थियो। सुम्निमाले ऐनालाई भनिन्, म केवल पृथ्वीको सेवक हुँ। मेरो अभिमान मेरो प्रेममा बाधा बन्दैन। ऐना टुक्रियो र सुम्निमाले अभिमानलाई विनम्रताले जितिन्। पाँचौं पहाडमा एउटा सुन्दर बगैँचा थियो, तर त्यहाँका फूलहरू एक अर्कासँग ईर्ष्या गर्थे। सुम्निमाले प्रत्येक फूललाई पानी दिइन् र भनिन्, तिमी सबै सुन्दर छौ, एक अर्कालाई माया गर। फूलहरूले आफ्नो ईर्ष्या त्यागे र बगैँचा झन सुन्दर भयो। सुम्निमाले सिकिन् कि प्रेमले ईर्ष्यालाई हराउन सकिन्छ। छैटौं पहाडमा सुम्निमालाई उनको सबैभन्दा ठूलो डरको सामना गर्न पर्यो, पारुहाङलाई गुमाउने डर। एउटा छायाले उनलाई भन्यो, पारुहाङ तिमीलाई छोडेर जानेछन्। सुम्निमाले आफ्नो हृदयलाई बलियो बनाइन् र भनिन्, मेरो प्रेम साँचो छ, डरले मलाई रोक्न सक्दैन। छाया हरायो र सुम्निमाले भयलाई विश्वासले जितिन्।
सातौं पहाडमा मृत्युको देवता उभिएका थिए। उनले भन्यो, सुम्निमा, यदि तिमी पारुहाङसँग एक हुन चाहन्छौ भने तिमीले मलाई स्वीकार गर्नुपर्छ। सुम्निमाले मुस्कुराइन् र भनिन्, मृत्यु सृष्टिको हिस्सा हो। म तिमीलाई अँगाल्छु किनकि मेरो प्रेम अनन्त छ। मृत्युले उनलाई बाटो छोडिदियो। सातैवटा पहाड पार गरेपछि सुम्निमा अन्तिम शिखरमा पुगिन्। त्यहाँ पारुहाङ उनको प्रतीक्षामा थिए। उनको आँखामा प्रेम र सम्मान थियो। तागेरा निमाफुङ प्रकट भए र भने, सुम्निमा, तिमीले सृष्टिको सात रहस्य जित्यौ। अब तिमी र पारुहाङको प्रेमले यो संसारलाई पूर्ण बनाउनेछ। सुम्निमा र पारुहाङले एक अर्कालाई अंगालो हाले। तिनको एकताले पृथ्वी र आकाश जोडियो। सुम्निमाको हरियाली र पारुहाङको उज्यालोले संसारमा जीवनको सृष्टि भयो। तिनको प्रेमबाट मानव, पशुपक्षी र प्रकृतिका सबै रूपहरू जन्मिए। राई लिम्बूहरूले यो प्रेमलाई सधैँ सम्मान गरे, किनकि यो तिनको सांस्कृतिक आधार हो। सुम्निमा र पारुहाङको कथा केवल प्रेमको कथा होइन, यो सृष्टिको कथा हो। राई लिम्बूहरूले यो कथालाई मुन्धुम मार्फत पुस्तौं पुस्ता सुनाउँदै आएका छन्। प्रत्येक चासोक ताङनाङमा र साकेला उभौलीमा जब राई लिम्बूहरू एकजुट हुन्छन्, तिनले सुम्निमा र पारुहाङलाई सम्झन्छन्। तिनको प्रेमले राई लिम्बूहरूलाई प्रकृतिसँग जोडिन सिकायो र तिनको बलिदानले जीवनको महत्व बुझायो। यो कथा सधैँ जीवित रहनेछ, किनकि सुम्निमा र पारुहाङको प्रेम अनन्त छ। तिनको एकताले राई लिम्बूहरूको संस्कृतिलाई बलियो बनाउँछ र तिनको कथाले विश्वलाई प्रेम र एकताको सन्देश दिन्छ। सुम्निमा र पारुहाङको एकताले पृथ्वी र आकाशलाई जोड्यो। तिनको प्रेमको उज्यालोले सृष्टिमा जीवनको पहिलो सास फैलियो। तर यो केवल सुरुवात थियो। तागेरा निवाफुङले तिनलाई बोलाएर भने, सुम्निमा, पारुहाङ, तिमीहरूको प्रेमले सृष्टिको आधार तयार भएको छ। तर यो संसारलाई सन्तुलित र जीवन्त बनाउन तिमीहरूले अझ धेरै गर्नुपर्छ। तिमीहरूले प्रकृतिका नियमहरू स्थापना गर्नुपर्छ, मानव जातिलाई मार्गदर्शन गर्नुपर्छ र यो सृष्टिलाई अनन्त बनाउनुपर्छ। सुम्निमाले आफ्नो हृदयमा पृथ्वीको शक्ति अनुभव गरिन्। उनले भनिन्, हामी यो जिम्मेवारी स्वीकार गर्छौं। हाम्रो प्रेमले यो संसारलाई सधैँ जीवन्त राख्नेछ। पारुहाङले थपे, हाम्रो एकताले प्रकृतिका सबै तत्त्वहरूलाई सन्तुलनमा राख्नेछ। हामी सूर्य र चन्द्रमा, हावा र पानी, वन र पहाडलाई एक बनाउनेछौं। सुम्निमा र पारुहाङले सृष्टिलाई व्यवस्थित गर्न थाले। सुम्निमाले आफ्नो हातले पृथ्वीलाई सजाइन्। उनले हिमाल उभ्याइन् जसले आकाशलाई छोयो। ती हिमालहरूमा कञ्चनजंघा जस्ता शिखर उभिए, जसलाई राई लिम्बूहरूले पवित्र मान्छन्। उनले नदीहरूलाई बग्न दिइन्, जसमध्ये कोशी र तमोर नदीले पूर्व नेपालको भूमिलाई सिंचित गर्यो। यो नदीहरू सुम्निमाको आँसु र प्रेमको प्रतीक थिए, जुन उनले आफ्नो यात्राका सात पहाडहरूमा बनाएकी थिइन्। पारुहाङले आकाशलाई सजाए। उनले ताराहरूलाई व्यवस्थित गरे, जसले रातको आकाशमा मार्गदर्शनको उज्यालो दिए। उनले सूर्यलाई नियमित रूपमा उदाउन र अस्ताउन सिकाए, ताकि पृथ्वीमा दिन र रातको सन्तुलन कायम होस्। उनले चन्द्रमालाई सुम्निमाको सौन्दर्यको प्रतीक बनाए, जसले रातमा शान्तिको प्रकाश छर्यो। पारुहाङले बादलहरूलाई नचाए र तिनबाट वर्षा भयो, जसले सुम्निमाको हरियालीलाई जीवन्त बनायो। सुम्निमा र पारुहाङले मिलेर वन जंगल र पशुपक्षीलाई जन्म दिए। सुम्निमाले रुखहरू र फूलहरूलाई जीवन दिइन्, जसले पृथ्वीमा रंग थपे। पारुहाङले चील, गरुड र अन्य पंक्षीहरूलाई आकाशमा उड्न सिकाए। तिनले हात्ती, बाघ र हरिणहरूलाई पृथ्वीमा दौडिने शक्ति दिए। यो सृष्टिको सामञ्जस्य थियो, जहाँ प्रत्येक जीवले आफ्नो स्थान पाए। सुम्निमा र पारुहाङको प्रेमबाट मानव जातिको जन्म भयो। सुम्निमाले आफ्नो माटोबाट मानवको शरीर बनाइन्। उनले माटोमा आफ्नो सास फुकेर तिनलाई जीवन दिइन्। पारुहाङले तिनको आत्मामा आकाशको उज्यालो भरे, जसले मानवलाई बुद्धि र चेतना दियो। यो पहिलो मानवहरू थिए, किराँत राई लिम्बूका पुर्खा, जसलाई लिम्बूहरूले याक्थुङ भन्छन्। सुम्निमाले मानवलाई प्रकृतिसँग जोडिन सिकाइन्। उनले भनिन्, यो पृथ्वी तिमीहरूको आमा हो, तिमीहरूले यसको सम्मान गर्नुपर्छ। नदी, वन र पहाडलाई माया गर्नुपर्छ। पारुहाङले थपे, आकाश तिमीहरूको बाबु हो, तिमीहरूले सधैँ माथि हेर्नु छ र सत्यको मार्ग हिँड्नुपर्छ। तर मानवहरू कमजोर थिए। तिनले सुम्निमा र पारुहाङको सिकाइलाई बिर्सन थाले। तिनमा लोभ, क्रोध र ईर्ष्या जाग्यो। सुम्निमा र पारुहाङले यो देखेर दुखी भए। तिनले तागेरा निमाफुङसँग सल्लाह गरे। तागेरा निमाफुङले भने, मानवलाई मार्गदर्शन चाहिन्छ, तिमीहरूले तिनलाई संस्कृति र कर्मकाण्ड सिकाउनुपर्छ। सुम्निमा र पारुहाङले मानवलाई एकजुट गर्न मुन्दुमको सृष्टि गरे। मुन्दुम थियो तिनको प्रेम र बलिदानको कथा, जसले राई लिम्बूहरूलाई तिनको उत्पत्ति र उद्देश्य सम्झायो। सुम्निमाले पृथ्वीको ज्ञानलाई मुन्दुममा समेटिन्, जसमा प्रकृतिको सम्मान, सामुदायिक एकता र प्रेमको महत्व समावेश थियो। पारुहाङले आकाशको बुद्धिलाई मुन्दुममा जोडे, जसले सत्य, धैर्य र आध्यात्मिकताको मार्ग देखायो। तिनले फेदाङमा र साम्बा जस्ता पवित्र व्यक्तिलाई चुने, जसले मुन्दुमलाई पुस्तौंसम्म पुर्याउने जिम्मेवारी पाए। फेदाङमाहरूले सुम्निमा र पारुहाङको कथा गीत र कर्मकाण्ड मार्फत सुनाए। साम्बाहरूले तिनको प्रेमको प्रतीकका रूपमा नृत्य र पूजा गरे। सुम्निमा र पारुहाङले चासोक तामनाम वा साकेलाको स्थापना गरे, जुन उनीहरूको प्रमुख पर्व हो। यो पर्वमा राई लिम्बूहरू एकजुट हुन्छन्, प्रकृतिको पूजा गर्छन् र सुम्निमा र पारुहाङलाई सम्झन्छन्। सुम्निमाले यो पर्वलाई हरियालीको उत्सव बनाइन्, जहाँ नयाँ अन्नको पूजा गरिन्छ। पारुहाङले यो पर्वलाई एकताको प्रतीक बनाए, जहाँ सबैले एकअर्कालाई माया र सम्मान गर्छन्। सुम्निमा र पारुहाङले आफ्नो प्रेमको चिन्हहरू पृथ्वी र आकाशमा छोडे। सुम्निमाले तमोर नदीलाई आफ्नो प्रेमको प्रतीक बनाइन्। यो नदीले उनको सात पहाडको यात्रालाई सम्झाउँछ, जसमा उनले सृष्टिको रहस्य जितेकी थिइन्। पारुहाङले कञ्चनजंघा हिमाललाई आफ्नो उपस्थितिको प्रतीक बनाए। यो हिमालले उनको उज्यालो र सुम्निमाप्रतिको प्रेमलाई प्रतिबिम्बित गर्छ। प्रत्येक वर्षापछि इन्द्रेणीले सुम्निमा र पारुहाङको प्रेम सम्झाउँछ। सुम्निमाले फूलहरूमा आफ्नो रंग छरिन् र पारुहाङले ताराहरूमा आफ्नो उज्यालो राखे। यो चिन्हले राई लिम्बूहरूलाई सधैँ तिनको उत्पत्ति र प्रेमको महत्व सिकायो। सृष्टिलाई पूर्ण गरेपछि सुम्निमा र पारुहाङले आफूलाई प्रकृतिमा समाहित गरे। सुम्निमा पृथ्वीको हरियाली, नदीको बहाव र माटोको उर्वरतामा रहिन्। पारुहाङ आकाशको उज्यालो, हावाको स्वतन्त्रता र ताराहरूको चमकतामा रहे। तिनले मानवलाई भने, हामी सधैँ तिमीहरूसँगै छौँ। जब तिमीहरू प्रकृतिलाई माया गर्छौ, हामीहरूलाई माया गर्छौ। जब तिमीहरू एकजुट हुन्छौ, हाम्रो प्रेमलाई जीवित राख्छौ। राई लिम्बूहरूले सुम्निमा र पारुहाङलाई आफ्नो प्रत्येक कर्मकाण्डमा सम्झन्छन्। जब फेदाङमाले मुन्दुम गाउँछ, सुम्निमा र पारुहाङको प्रेम जीवित हुन्छ। जब राई लिम्बूहरू चासोक ताङनाम र साकेलामा नाच्छन्, तिनले सुम्निमा र पारुहाङको एकताको उत्सव मनाउँछन्। जब तिनले कञ्चनजंघा र तमोर नदीलाई पूजा गर्छन्, तिनले सुम्निमा र पारुहाङको उपस्थिति अनुभव गर्छन्। सुम्निमा र पारुहाङको कथा केवल प्रेमको कथा होइन, यो जीवन, सृष्टि र सन्तुलनको कथा हो। यो कथाले राई लिम्बूहरूलाई प्रकृतिको सम्मान गर्न सिकाउँछ। यो कथाले एकताको महत्व बुझाउँछ, जहाँ फरक भएर पनि सुम्निमा र पारुहाङ एक भए। यो कथाले प्रेमको शक्ति दर्शाउँछ, जसले सात रहस्यलाई जितेर सृष्टिलाई पूर्ण बनायो। राई लिम्बूहरूले यो कथालाई आफ्नो हृदयमा राखेका छन्। यो कथा तिनको मुन्दुमको आत्मा हो, तिनको संस्कृतिको आधार हो र तिनको पहिचानको प्रतीक हो। सुम्निमा र पारुहाङको प्रेम अनन्त छ र यो कथा पुस्तौं पुस्तासम्म जीवित रहनेछ। यो कथाले संसारलाई पनि सन्देश दिन्छ, प्रेम, एकता र प्रकृतिको सम्मानले मात्र सृष्टि जीवन्त रहन्छ। सुम्निमा र पारुहाङको प्रेमले हामीलाई सिकाउँछ कि साँचो प्रेमले सबै बाधाहरूलाई जित्न सक्छ र त्यो प्रेमले संसारलाई सुन्दर बनाउँछ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो सुम्निमा र पारुहाङको कथा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।